जिल्ला समन्वय समिति तेह्रथुमको आयोजनामा पालिका स्तरीय समीक्षा बैठक फेदाप गाउँपालिकामा सम्पन्न भएको छ। फेदाप र आठराई गाउँपालिकाको वार्षिक योजनाको समीक्षा बैठक सम्पन्न भएको हो। समीक्षा बैठकको प्रमुख अतिथि जिल्ला समन्वय समिति तेह्रथुमका उपप्रमुख श्रीप्रसाद कार्कीले फेदाप र आठराई गाउँपालिकाले सञ्चालन गरेको योजनाहरूको बारे समीक्षा गरिएको बताउनुभयो।
र जिल्ला समन्वय समिति तेह्रथुमले समीक्षा कार्यक्रमहरू अहिलेको पहिलोपल्ट हामीले छथरमा गर्यौँ र दोस्रोपल्ट फेदाप र आठराईलाई समेटेर फेदापमा गरिँदैछ। समीक्षा कार्यक्रमले धेरै नै फाइदा गर्छ भन्ने हामीलाई लागेको छ। विकास निर्माणका कार्यक्रमहरूमा अनुगमन गर्ने कार्यक्रम हो हाम्रो। हामीले चाहिँ हाम्रो जिम्मेवारी वहन गर्नलाई कति पनि कन्जुसाइ गरेका छैनौँ। हामीले छथरदेखि आठराईसम्म र विभिन्न पालिकाका विभिन्न वाडाबाट बस्तीसम्म छिरेर हामीले अनुगमन गरिराखेका छौँ। र सबैभन्दा धेरै यहाँ समस्या भनेको पालिकालाई पनि थाहा नहुने र स्थानीय सरकारलाई कुनै पनि थाहा नभइकन धेरै कार्यक्रम गरिरहेको छ प्रदेश सरकारबाट। यो प्रदेश सरकारबाट गरिएका कार्यक्रमहरू चाहिँ प्रभावकारी नभएको भन्ने चाहिँ जनगुनासो धेरै आएको छ र यसलाई हामी सुस्त दुरुस्त तरिकाले आगामी कार्यक्रममा ल्याउने गरी हामी लागेका छौँ। र हामीले प्रत्येक पालिकालाई हामीले पत्र सञ्चार गरिसकेका छौँ। जिल्ला समन्वय समिति तेह्रथुमले प्रदेशका कार्यक्रमहरू भुक्तानी दिने बेलामा बिल सिफारिस लिन आउँदाखेरि अनुगमन गरेर मात्रै सिफारिस दिनु होला भनेर हामीले अनुरोध गरेर पत्र पनि पठाइसकेका छौँ। र आगामी वर्षमा हामी आगामी अबको कार्यक्रममा चाहिँ एकदम सुस्त दुरुस्त बनाउन जिल्ला समन्वय समिति र स्थानीय सरकार सबै मिलेर चाहिँ सुस्त दुरुस्त बनाएर भ्रष्टमुक्त चाहिँ जिल्ला बनाऊ भनेर हामी लागि परेका छौँ।
बैठकमा गाउँपालिकामा सञ्चालन भएका योजनाहरूको बारे फेदाप गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु आचार्यले प्रस्तुत गर्नुभएको थियो भने आठराई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शत्रुघ्न शाहले आठराई गाउँपालिकाको सञ्चालन भएका योजनाको बारेमा प्रस्तुति गर्नुभएको छ। कार्यक्रममा फेदाप गाउँपालिका अध्यक्ष केशव भेटवालले समीक्षा नियमित रूपमा आवश्यक रहेको र अनुगमनले प्रभावकारी काम हुने बताउनुभयो।
समन्वयले गर्ने समीक्षात्मक मिटिङ राखेर फेदापलाई नै आठराई र फेदापको संयुक्त राखेर जुन कार्यक्रम गरिदिनु भयो, यसमा जिल्ला समन्वय समितिलाई फेदाप गाउँपालिकातर्फ र गाउँपालिका अध्यक्षतर्फबाट मुरी मुरी धन्यवाद।
समीक्षा बैठकको उद्देश्य र औचित्यबारे जिल्ला समन्वय अधिकारी रामप्रसाद वाग्लेले प्रश्न पार्नु भएको थियो।
जिल्ला समन्वय समितिको प्रमुख काम भन्नु नै जिल्लाभरिमा सञ्चालन भएका विकास निर्माणका कामहरूको अनुगमन गर्ने, निरीक्षण गर्ने र ती कामहरूलाई पूर्व निर्धारित समय, मूल्य, गुणस्तर र परिमाण अनुसार सम्पन्न गर्नको लागि आवश्यक सुझावहरू प्रदान गर्ने हो। र यसको लागि हाम्रो अनुगमन प्रमुख बाटो हो र अनुगमनका विभिन्न विधि र प्रक्रियाहरू छन्। एउटा प्रत्यक्ष रूपमा फिल्डमै गएर हामीले सुपरिवेक्षण गर्न सक्छौँ, हेर्न सक्छौँ र त्यहीँबाट पनि हामीले सुझाव दिन सक्छौँ भने अर्को महत्त्वपूर्ण विधि भनेको समीक्षा बैठक पनि हो। समीक्षा बैठकमा प्रस्तुत हुने प्रस्तुतिकरणबाट यहाँहरूले सालभरिमा के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएछ, ती कार्यक्रमहरूको सञ्चालनको दौरानमा के कति यहाँहरूले खर्च गर्नुभएछ, खर्चको दौरानमा अथवा कार्यक्रम सम्पन्न गर्ने दौरानमा नि यहाँहरूलाई के कस्ता प्रकारका समस्याहरू आएछन् र ती समस्याहरूलाई सम्बोधन गर्नको निमित्त कस्ता कस्ता विधि र उपायहरू यहाँहरूले अवलम्बन गर्नुभएछ भन्ने कुरा हामी सबैलाई ज्ञात हुनेछ। र हाम्रो अनुगमनको प्रमुख लक्ष्य भनेको नि सिकाइ हो। हामीले गरेर देखेर भोगेर जान्ने हो र यो सिकाइ यहाँहरूलाई पनि प्राप्त हुन सकोस् भन्ने हाम्रो आशा एवं विश्वास हो। र हामी आज यहाँ प्रस्तुतिकरणकोबाट हामीले अपेक्षा गरेको कुरा चाहिँ के हो भने फेदाप गाउँपालिकाले उदाहरणीय रूपमा के कस्ता कामहरू गरेछ जुन कुरा अरू गाउँपालिकाका लागि पनि सिकाइ बन्न सकोस्। त्यसै गरी चालु आर्थिक वर्षमा त आर्थिक मन्दीको कारणले भनौँ राष्ट्रिय रूपमा नै 20% बजेट कटौती भएको छ र बजेट कटौतीको कुरा पछि आयो, योजना अगाडि नै छनौट भइसकेका थिए, सायद सम्झौता पनि भइसकेका हुन सक्छन् र त्यो कुरा सम्बोधन गर्नको निमित्त यहाँहरूले कसरी सम्बोधन गर्नुभएछ भन्ने कुरा पनि हामीले पाउनेछौँ भन्ने हामीलाई लाग्छ। त्यस्तै शिक्षा, स्वास्थ्य, कृषि, पशु अनि हरेक शाखाहरूबाट कार्यक्रम सञ्चालन गर्दा उदाहरणीय कार्यक्रमहरू हामीले थाहा पायौँ भने त्यो हामी अरूतिर डिस्ट्रिब्युट पनि गर्न सक्छौँ र त्यसबाट सबै अरू पालिकालाई पनि उचित शिक्षा प्राप्त हुन सक्छ, हाम्रो त्यो पनि अपेक्षा छ। र यिनै अपेक्षाहरू बोकेर आज हामी यो समीक्षा बैठकमा उपस्थित भएका छौँ र यहाँहरूको प्रस्तुतिकरण सक्रिय सहभागिताको हामीले अपेक्षा गरेका छौँ।
यसैगरी फेदाप र आठराई गाउँपालिकाका लेखा प्रमुखहरू क्रमशः प्रदीप चौलागाई र सुजन थापाले गाउँपालिकामा रहेको समानीकरण, सशर्त आन्तरिक कोष र चालु तथा पुँजीगत खर्चको बारे जानकारी गराउनु भएको छ। बैठकमा उठेका विषयवस्तुहरूमाथि विषयगत प्रमुखहरूले स्पष्ट पार्नु भएको छ।
समीक्षा बैठक कार्यक्रमको समापन कार्यक्रममा बोल्दै फेदाप गाउँपालिकाका उपप्रमुख सुनिता पाहिमले अनुगमनले गुणस्तरीय कार्य गर्न सहयोग पुग्ने बताउनुभयो।
आगो 7980को पालिका स्तरीय योजना समीक्षा बैठक जिल्ला समन्वय समितिबाट चाहिँ आज आयोजना भएको छ। यस्तो कार्यक्रमहरू चाहिँ पालिका स्तरमा भइरहनुपर्छ भन्ने चाहिँ मैले पनि महसुस गरेँ। हाम्रो योजना र उद्देश्य एकापट्टि भइरहेको हुन्छ र हाम्रो कार्यान्वयन पक्ष चाहिँ अर्कैतिर गइरहेको हुन्छ। यो बिचबिचमा हामीले समीक्षा गरेनौँ भने जुन उद्देश्य राखेर हामीले योजनाहरू छनौट गरेको हुन्छौँ त्यसले त्यो चाहिँ पुरा हुन पाउँदैन रहेछ। कतिपय कार्यक्रमहरू चाहिँ के छ भने पालिका स्तरीय मात्रै नभएर प्रदेशसम्म अब यस्तो कृषिका कार्यक्रमहरू चाहिँ कृषि ज्ञान केन्द्र, भेटनरी मार्फत पनि सञ्चालन हुने। तर यस्ता कार्यक्रमहरू चलिरहँदाखेरि चाहिँ के छ भने पालिकासँग चाहिँ प्रत्यक्ष समन्वय हुनुपर्छ कि भन्ने पनि लागिरहेछ। किनभने कतिपय कार्यक्रमहरू चाहिँ अब सफल हुनको लागि चाहिँ अनुगमनको एकदमै आवश्यकता छ। लगानी भइराख्दा पनि, योजनाहरू सञ्चालन भइराख्दा पनि कार्यान्वयन पक्ष चाहिँ एकदमै फितलो भएर चाहिँ जुन आशा अपेक्षाको साथ हामीले योजनाहरू सञ्चालन गरेका छौँ त्यो चाहिँ उपलब्धि भइरहेको छैन भन्ने कुरा महसुस गरिरहँदा रहँदै पनि कार्यान्वयन पक्ष चाहिँ एकदम फितलो भइरहेको छ भन्ने एउटा महसुस गर्न गइरहेको छु। यो हुनको लागि चाहिँ हामीले जुन पनि कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि बढी चाहिँ समन्वय हुनुपर्छ, समन्वय गरेर जानुपर्छ।
कार्यक्रम सञ्चालन जिल्ला समन्वय समिति उपप्रमुखका सचिवालय प्रमुख विदुर भट्टराईले गर्नुभएको थियो।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।